म बालेन शाह, काठमाडौं महानगरपालिकाको मेयर, स्वतन्त्र उम्मेदवार। र अब चाहिँ हामी यो बैठक औपचारिक रूपमा सञ्चालन गर्छौँ। यसको एक नम्बर बुँदामा रहेको कुरा जनप्रतिनिधि परिचयात्मक भन्ने कुरा हामीले परिचय सबैजनाले गरिसकेका छौँ। अनि दोस्रो नम्बरमा रहेको हामीले साँच्चै काठमाडौँ महानगरपालिकाका बासिन्दाहरू, नगरवासीहरूलाई धन्यवाद दिन पर्छ, धन्यवाद दिन पनि चाहन्छौँ यही मिटिङबाट। हामी यहाँ जति पनि उपस्थित छौँ, वडा अध्यक्षज्यूहरू, उपमेयरज्यू, हामी सबै उहाँहरूकै भोटले गर्दा, उहाँहरूकै मायाले गर्दा, उहाँहरूकै इच्छाले गर्दा, उहाँहरूकै चाहनाले गर्दा एउटा हामी यहाँ उपस्थित छौँ। त्यसको लागि सम्पूर्ण महानगरवासीलाई धेरै धेरै धन्यवाद। यसमा तेस्रो नम्बरमा चाहिँ हामीले फोहोर मैला व्यवस्थापन भनेका छौँ। यसमा चाहिँ हामीले पद बहाली गर्नुभन्दा अगाडि, शपथ लिनभन्दा अगाडि पनि थोरै कुरा गरेका थियौँ। हामी आफै सिसडोल र बञ्चर डाँडा घुम्न जाँदाखेरि त्यहाँको स्थिति हेर्दाखेरि जुन भनौँ न हाम्रो काठमाडौँ महानगरपालिकाको त्यहाँ फोहोर जम्मा भएर त्यहाँ बस्न गाह्रो भएर विगत 16-17 वर्षदेखि त्यहाँ फोहोर जम्मा भएर प्राय हरेक घरमा क्यान्सर पीडित, छालाको रोग पीडित होइन, बस्न एकदमै अयोग्य भइसकेको ठाउँ। एक हिसाबले भनौँ भन्दाखेरि त्यो ठाउँ आफैमा एउटा मन्दिर हो जहाँनिर चाहिँ काठमाडौँ नगरवासीको पापको धुलाई कार्यक्रम भइरहेको छ होइन। भनेपछि उहाँहरूलाई हामीलाई हृदयदेखि पहिलो कुरा त धन्यवाद दिनुपर्छ, यत्रो दिन सहेर बसिदिनु भयो त्यो कुराहरू होइन। अनि त्यही विषयमा चाहिँ हामीले कुरा गरेको थियौँ। म यो फोहोर मैलाको व्यवस्थापन नभएसम्म कुनै पनि किसिमको खादा, टोकन अफ लभ होइन, अब भनौँ न एउटा सेलिब्रेसन, उत्साह उमङ्ग मनाउने समय होइन, यो एउटा त शोक मनाउने कुरा हो।